गएको घरै बस भनेर गाली गर्नुहुन्थ्यो घरका मान्छेले। अनि देउताको मन्दिरहरू घुम्न जाने, जस्तै मनकामना जाने, ढोरबाराई जाने, बज्रबाराई जाने, यताउति भयो भने चाहिँ के भन्थ्यो भन्दाखेरि ए गयो हुन्छ न, पैसा पनि दिन्थ्यो अनि प्रसाद लिएर आइज भनेर भन्थ्यो। अनि कतै हिमालतिर गाउँतिर घुम्न जान्छु भन्यो भने त जानु पर्दैन, बेकारमा केही भयो भने चोटपटक लाग्यो भने के हुन्छ भनेर गाली गर्थे। अनि झन् खोलामा त्रिशुली गङ्गामा, सेती गङ्गामा, काली गङ्गामा राफ्टिङ गयो भने त बर्बाद भयो, मसान हिँड्ने ठाउँमा गएर यिनीहरूले बर्बाद गरेर। तर हिजो आज कस्तो खुसी लाग्छ भन्दाखेरि साना साना भाइ बहिनीहरू नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीको विभिन्न ठाउँमा हिमाल पहाड तराई घुमेको देख्दाखेरि म दङ्ग पर्छु। संसारबाट मान्छे हाम्रो देशमा घुम्न आउँछन्, हामी भने नघुम्ने। दुःखै भए पनि सुखै भए पनि प्रकृतिले त हिमाल अरू ठाउँमा दिएको छ, सगरमाथा अर्को देशमा छ, लुम्बिनी अर्को ठाउँमा छ, यहाँ छ। कहाँ छ? हो, त्यसै भएर तपाईँ हामी सबै संसारका मान्छे घुम्न आउने ठाउँमा हामी सबैभन्दा हामी आफ्नै तरिकाले जो मिलाएर साथीभाइहरू टोल छिमेकमा सँगै भएर घुम्न जाउँ, देश भ्रमणमा निस्कौँ। भन्छ नि त, खाएको हराएर जान्छ रे, हेरेको नजरमा रहिबस्छ। आउनुहोस्, म फेरि अहिले भर्खरै जोमसोमतिर लिएर गयो हामीले तपाईँहरूलाई, अब फेरि तपाईँहरूलाई धौलागिरीको सेरोफेरो।